नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा चाहिँ मिठाईबाट अर्थात् चक्लेटबाट बशिकरण गर्ने तन्त्र विधिको बारेमा जानकारी दिँदैछु। दर्शकवृन्द, तपाईँ हाम्रो दैनिक जनजीवनमा बशिकरण अत्यन्तै आवश्यक पर्ने चिज हो। यदि तपाईँले प्रयोग गर्न जान्नुभयो, चिज चिन्नुभयो यदि भने तपाईँले यदि बशिकरणको बुटीहरू खेलाउन जान्नुहुन्छ, बुटीहरू चलाउन जान्नुहुन्छ, बशिकरणको चाहिँ चिजहरू प्रयोग गर्न जान्नुहुन्छ यदि भने तपाईँको जीवनमा कुनै पनि काम आसान बन्छ। त्यसो त यो विधि जुन छ नि, यो विधि चाहिँ तपाईँको बशीकरणसँग सम्बन्धित छ र यो विधि चाहिँ तपाईँको चक्लेटद्वारा, चक्लेटमा, लड्डुमा, गुलियो चिजमा तपाईँले कुनै पनि चिजमा प्रयोग गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँको यो विधि प्रयोगका लागि चाहिँ तपाईँले जरुरी पर्छ, तपाईँलाई एउटा चिजको जरुरी पर्छ, त्यो हो एउटा रति भन्ने चाहिँ चिज पाइन्छ। विशेष गरी त्यो नदीको किनारमा पाइन्छ। त्यो चाहिँ तपाईँको सुन जोख्ने ठाउँमा चाहिँ रातो गेडा प्रयोग हुन्थ्यो होइन। रति दुई किसिमको हुन्छ है, सेतो पनि रति हुन्छ। सेतो रतिको जरा लिएर आउनुहोस् आइतबारको दिन पारेर, अनि त्यसलाई चाहिँ तपाईँले कोही कुनै ढुङ्गामा पानी राखेर घोट्नुहोस्। त्यो घोटेपछि के हुन्छ त, अलिकता चन्दन जस्तो पेस्ट बन्छ। त्यो पेस्टमा तपाईँले आफ्नो हातमा अलिकति कुनै चिजले, सियोले या तपाईँको फिन्चोहरू कुनै चिजले यसो घोचेर एक थोपा रगत निकाल्नुहोस्, अलिकति रगत निकाल्नुहोस् र त्यसमा चाहिँ मिसाइदिनुहोस् है। त्यो पेस्टमा चाहिँ त्यो रगत मिसाइदिनुहोस् र त्यो पेस्ट जुन छ नि, त्यो पेस्ट कोही कुनै चक्लेटभित्र राखेर तपाईँले बनाउनु भएको मिष्ठान्न परिकारभित्र, विशेष त गुलियोमा मात्रै है, मिष्ठान्न परिकारभित्र हालेर खान दिनुहोस्। तपाईँले जसलाई खुवाइदिनुहुन्छ त्यो व्यक्ति तपाईँको वशमा पर्छ। यो महिलाले पुरुषलाई पनि गर्न सक्नुहुन्छ, पुरुषले महिलालाई पनि गर्न सक्नुहुन्छ। यो विधि पनि सजिलो विधि अन्तर्गतकै विधि हो। मात्र तपाईँलाई यसमा सेतो रतिको जरा भए पुग्छ। सेतो रतिको जरा तपाईँले प्राय नदीका तीरहरूमा प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँ जानुहोस्, सेतो रतिको जरा लिएर आउनुहोस् आइतबारको दिन। त्यस पछाडि मैले बताएको विधिद्वारा आइतबारको दिन यो सामग्री प्रयोग गर्नुहोस्, बनाउनुहोस्। त्यस पछाडि मिठाईमा कोही कुनै चक्लेट ल्याएर त्यो चक्लेटलाई चाहिँ खोल्नुहोस् र त्यसमा चाहिँ डुबाइदिनुहोस् र फेरि त्यसैमा ऱ्याप गरिदिएर अथवा कुनै तरिकाले टालिदिएर त्यही चक्लेट चाहिँ खान दिनुहोस्। त्यो व्यक्तिले त्यो चक्लेट खाएपछि पनि तपाईँको चाहिँ बसमा रह्यो, तपाईँको काम भयो। खुवाउने टेक्निक त तपाईँले लगाउनु पऱ्यो नि, होइन? पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।